साँच्चीकै आज हामी न्यायको मैदानमा लडिरहेका छौँ। विगत यो जेठ 10 गते घटेको घटनाको न्याय माग्दै आज हामी निरन्तर सडकमा त्यो दिनदेखि आजसम्म हामी लागिरहेको अवस्था छ। अस्ति पनि यही माइतीघर मण्डलादेखि मैले धेरै कुराहरू भनिसकेको अवस्था छ र किर्तिपुर त्रिभुवन विश्वविद्यालयमा पनि मैले पटक पटक यस्ता आन्दोलनका कार्यक्रमहरू गरिसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि आज हामीले विभिन्न क्रान्तिहरू गरेर देशमा गणतान्त्रिक संविधान बनाइसकेपछि पनि आज हामीले न्यायका निम्ति सडक तताउनु पर्ने, सडकमा आएर न्याय दे भनेर चिच्याउनु पर्ने, प्लेकार्डहरू देखाउनु पर्ने, हामीले कस्तो मुलुकको कल्पना हामीले गरेका रहेछौँ। आज मुलुकै ऐन बनेदेखि अहिलेसम्म दलितको नाममा, आज छुवाछुतको नाममा थुप्रै ऐन नियमहरू बने, नियमावलीहरू बने, सन्धि अभिसन्धिहरू बने र त्यसको कार्यान्वयनका लागि किन आज हाम्रो उपस्थिति फितलो भइरहेको छ? किन यो संसदले यो कुराहरू बुझ्न सकिरहेको छैन? किन हाम्रो संविधानको कार्यान्वयन हुन सकिरहेको छैन? यो कुरामा अब सम्पूर्ण जागरुक नेपाली जनताहरू अगाडि आउनुपर्ने आवश्यकता मैले देखेको छु। साँच्चीकै अहिले त रुकुम घटना एउटा प्रतिनिधि घटना मात्रै हो। यस्ता सयौं घटनाहरू दबाएर राखिएका छन्। निर्मला हत्याकाण्डदेखि लिएर अहिले कैलालीमै भर्खरै लम्कीचुवा नगरपालिकामा एउटा महिलामाथि सामूहिक बलात्कार भएको छ, एउटा क्वारेन्टाइनभित्र बलात्कार भएको छ। योभन्दा ठुलो विडम्बनाको कुरा के हुन सक्छ? म भन्न चाहन्छु, आज किन चाहिँ व्यवस्थित क्वारेन्टाइनहरू हुन सकेनन्? किन महिलाको सुरक्षाको ग्यारेन्टी हुन सकेन? किन दलित, जनजाति, मधेसी सम्पूर्ण उत्पीडनमा परेका वर्गहरूको आज चाहिँ आवाजहरू सुन्न सकेन राज्यले? त्यसका लागि हामी सम्पूर्ण लोकतन्त्र प्रेमी साथीहरू एक हुन जरुरी मैले देखेको छु। र म भन्न चाहन्छु, आज हामीले सम्पूर्ण मानव जातिमाथिकै यो आक्रमण, यो मानव अधिकारमाथिकै यो आक्रमण र नेपालको संविधानमाथिको यो चुनौतीलाई हामीले चिर्नका लागि आज मभन्दा थुप्रै अग्रज वक्ताहरू पनि यहाँ हुनुहुन्छ। म धेरै कुरा यहाँ राख्न चाहन्न, तर रुकुम चौरजारीको घटनाको दोषीलाई उन्मुक्ति दिनका लागि आज प्रचण्ड किन बोल्नु पर्नु भएको छैन? किन आज उहाँकै जिल्ला, यो जनार्दन शर्माको जिल्ला जाजरकोटमा चाहिँ उहाँले जहाँ जनयुद्धको जग उहाँबाट उद्घोष गर्नुभयो र 10 वर्ष जनयुद्ध गरेर आज सत्तासीन हुनुहुन्छ, तर आज आएर जनार्दन शर्माले यो चाहिँ दोषीहरूलाई ढाकछोप गर्नका लागि कल्पित चाहिँ कुराहरू उहाँले संसदमा प्रस्तुत गर्दै हुनुहुन्छ। र कमरेड प्रचण्ड आज उहाँ नेकपाको शक्तिशाली अध्यक्ष पनि हुनुहुन्छ, उहाँले पनि एक शब्द अहिलेसम्म बोलेको हामीले सुनेका छैनौँ। त्यस कारणले गर्दाखेरि यो घटनालाई कति प्रायोजित गरेर आज राजनीतिकरण गरेर घटनाका दोषीलाई उन्मुक्ति दिने काम भइरहेछ कि भन्ने आशंका हामी आम जनमानसमा उब्जेको अवस्था छ साथीहरू। तर अब धेरै अलिकति यो प्रक्रिया अगाडि बढिसकेको भन्ने हामीले सुनेका छौँ। यो सर्वशक्तिमान संसदीय समिति पनि बनिसकेको अवस्था छ र रुकुममा पनि थुप्रै हाम्रो नेताहरू चाहिँ स्थगन अध्ययनमा गइरह जानुभएको अवस्था छ भने अहिले भर्खरै 35 जनालाई यो मुद्दा दायर पनि भइसकेको अवस्था छ र प्रहरीले गिरफ्तार गरेको छ भन्ने कुरा हामी आज सुन्नमा आएको छ। यतिले मात्र पुग्दैन, यो मानवीय नरसंहारका अपराधीहरूलाई कानुन बमोजिम दोषीलाई बढीभन्दा बढी हदैसम्मको कारवाही हुनुपर्छ भन्ने हाम्रो माग रहेको छ। र त्यसै गरी जति पनि हत्या, हिंसा, बलात्कार, उत्पीडन, राहत नपाएको जनता, आज यो कोरोनाले आक्रान्त परेको जनतालाई जुन खालको मार परिरहेको छ यसमा राज्यले सम्बोधन गर्नुपर्छ भन्ने कुरा म यहाँ आग्रह गर्दै यहाँ भएका जति पनि अत्याचारको कुरा छ त्यसको विरुद्धमा आज सचेत युवाहरू लाग्नुपर्छ, लड्नुपर्छ र हजारौँ नवराज बन्न तयार हुनुपर्छ भन्ने कुरा पनि म उद्घोष गर्न चाहन्छु र आफ्ना दुई शब्दहरू यही अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।